안녕하십니까। म कोरियनभाषा प्रशिक्षक एलएनटी सर। कोरियनभाषा एक्जाम इपिएस टपिकका लागि नयाँ परिमार्जित किताबको च्याप्टर 25 वेगुगिन गुल्लोजा जीवन खिक्वान भन्ने पाठको सम्पूर्ण वर्ड मिनिङको नेपाली व्याख्या र 정보 문화का साथ उपस्थित भइसकेको छु। मिनिङ र 정보 문화 सेक्सन परीक्षाका लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा म भन्दा चाहिँ तपाईहरू नै बढी जानकार हुनुहुन्छ, अवगत हुनुहुन्छ। आजको यस सेसनमा 정보 문화 सेक्सनबाट विशेष गरी परीक्षामा कति नम्बरमा प्रश्न सोध्छ र कसरी सोध्छ भन्ने उदाहरण सहित तपाईहरूलाई सम्पूर्ण 정보 문화 crystal clear हुने गरी व्याख्या गरिदिनेछु। तसर्थ भिडियोमा अन्तसम्म जोडिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो यस च्यानल तपाईका लागि निकै महत्त्वपूर्ण साबित हुनेछ। भिडियो पुरा हेरिसके पश्चात प्रतिक्रिया स्वरूप एउटा कमेन्ट भने अवश्य गर्नुहोला अनि भिडियो मन परेको खण्डमा लाइक गरेर जति सक्दो सेयर गरिदिनु होला, किनकि जति धेरै लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ त्यति नै नयाँ नयाँ भिडियो बनाउने जागर आउँछ र यस्तै उपयोगी भिडियोहरू लिएर उपस्थित भइरहनेछु। लागौँ अब विषयवस्तुतर्फ। फर्स्ट फेज र सेकेन्ड फेज गरेर भिडियोलाई स्प्लिट गर्नेछु र फर्स्ट फेजमा चाहिँ तपाईहरूलाई पाठको सन्दर्भमा रहेर हरेक शब्द, हरेक वर्डहरूको नेपाली व्याख्यासहित उल्था गरिदिनेछु भने सेकेन्ड फेजमा तपाईलाई 정보 문화 सेक्सन प्रत्येक शब्दमा भएको ग्रामर सहित तपाईलाई व्याख्या गरेर क्रिस्टल क्लियर हुने गरी एकचोटि पढेपछि तपाईले 100% परीक्षामा मिलाउने गरी व्याख्या गरिदिनेछु। त्यही भएर भिडियोमा अन्तसम्म जोडिनु होला। तपाईलाई 10 देखि 15 मिनट धैर्य गर्ने सामर्थ्य छैन भने तपाईले कोरियनभाषा पढ्न आजैबाट छोडिदिनु भए हुन्छ, किनभने कोरियनभाषा पढ्न सुरु गर्दादेखि लिएर कोरियासम्म आइपुग्दा धेरै स्टेप, हरेक स्टेपहरूमा तपाईले धैर्य धारण गरेर बस्नुपर्ने हुन्छ। जो व्यक्तिमा धैर्यता छैन त्यो मान्छे कोरिया आउन सक्दैन। सुरु गरौँ है त। एक नम्बरमा छ वेगुगिन। वेगुगिन भनेको विदेशी, गुल्लोजा श्रमिक, जीवन भनेको सहयोग, सपोर्ट, मद्दत भन्ने अर्थ लाग्छ, खिक्वान भनेको सङ्घ संस्थाहरू, हाङ्गुग कोरियनभाषा, सुअप भनेको क्लास, कक्षा, सिन्छङ भनेको आवेदन गर्नु, सिन्छङ आवेदन, प्रोगुरेम प्रोग्राम, खेयुक भनेको खेयुक शिक्षा अथवा तालिम, फ्योहेन भनेको अभिव्यक्ति, फ्योहेन भनेको अभिव्यक्ति, साङदाम परामर्श, सेन्थ भनेको सेन्टर, अङ्ग्रेजीको रोमनाइजेसन फर्म हो कोरियनमा सेन्थ, फाङफप भनेको तरिका, फाङफप भनेको तौर तरिका, मेथड, वे, इयोङ भनेको प्रयोग, इयोङ प्रयोग, फिर्यो भनेको फिर्यो हादाबाट फिर्यो भएको है त आवश्यक, जीवन खिक्वान भनेको जीवन भनेको मद्दत, खिक्वान भनेको सङ्घ संस्था, सङ्घ संस्था अघि हाम्रो आइसकेको छ। वैगुक इल्यक साङदाम सेन्थ विदेशी श्रमिक परामर्श केन्द्र, विदेशी श्रमिकहरूलाई परामर्श दिने केन्द्रलाई के भनिन्छ त वैगुक इल्यक साङदाम सेन्थ। कम्प्युटर कम्प्युटर, अन्य जानकारी, अन्य जानकारी, खिगान अवधि, खिगान अवधि, यो खिगान भनेको केही अलिकति लामो समयको अवधिलाई जनाउँछ है त। छोगुप भनेको सुरुवाती बेसिक क्लास, छोगुप भनेको बेसिक लेभलको क्लास, सुरुवाती क्लासहरू। छुङ्गुप भनेको इन्टरमिडिएट मध्यम लेभल, खोगुप भनेको एडभान्स लेभल, होएह्वा भनेको कन्भर्सेसन वार्तालाप, फपरिउल भनेको ल, त्यो देशको ल कानुन अथवा कुनै विषयवस्तुसँग सम्बन्धित कानुन भन्ने बुझिन्छ। आन्जन भनेको सुरक्षा, छेहम भनेको अनुभव, फाङमुन भनेको भिजिट गर्नु, भेटघाट गर्नु। विशेष गरी जस्तै तपाईँले एयाक गर्नुहुन्छ, तपाईँले जुन कामको लागि तपाईँले बुक गर्नुभएको थियो त्यो संस्थामा भिजिट गर्नुहुन्छ भने त्यसलाई भनिन्छ फाङमुन भनिन्छ। छनवा भनेको फोन कल, छप्सु भनेको दर्ता, मुनउई भनेको सोधपुछ इन्क्वायरी, साङदाम भनेको परामर्श, छो स्ल्यास छुङ स्ल्यास खोगुप भनेको बिगिनर, इन्टरमिडिएट र एडभान्स क्लासहरूको यो लेभल छुट्याउँदाखेरि यसरी गर्ने गरिन्छ है। सिजाक सुरु, फाङफप तरिका, मोछिप भर्ती भर्ना, नेयोङ सामग्री विषयवस्तु, मोक्षक उद्देश्य, इदोङ मुभमेन्ट सर्नु के, एक ठाउँबाट अर्को ठाउँमा सर्नुलाई के भनिन्छ त इदोङ भनिन्छ। थानिदा, थानिदा भनेको जाने आउने गर्नु अथवा धाउनु भन्ने बुझिन्छ। हाक्योए थानिदा, खिक्वाने थानिदा, क्लास लिन जानु, शिक्षा प्राप्त गर्न जानु, तालिम प्राप्त गर्न जानुलाई चाहिँ थानिदा भनेर भनिन्छ है त। फेउदा भनेको सिक्नु, मान्दुल्दा बनाउनु, सिन्छङहादा आवेदन गर्नु, फात्ता टु रिसिभ गर्नु पाउनु, छिदा छिदा खेल्नु अथवा हिर्काउनु है। गोल्फरुल छिदा भन्यो भने गल्फ खेल्नु, टेनिसरुल छिदा टेनिस खेल्नु अथवा त्यो ब्याटले बललाई हिर्काउनु भन्ने बुझिन्छ है त। युगेसिल विश्राम कक्ष, यक्कोन राजधानी पासपोर्ट, सिछङ सिटी हल, थोपिक टपिकको रोमनाइजेसन, कोरियन रोमनाइजेसन चाहिँ यस्तो हुँदो रहेछ, थोपिक हुँदो रहेछ है। कोरियन भाषा दक्षता परीक्षा, खान भनेको क्लास, सिनबुजुङ भनेको आइडी कार्ड परिचय पत्र, खिदारिदा पर्खनु, खोङ्बुहादा अध्ययन गर्नु, सुअबुल थुत्ता कक्षा लिनु, थोङेक सर्भिसरुल इयोङ हादा भनेको थोङेक भनेको ट्रान्सलेसन अनुवाद, सर्भिसु भनेको सेवा, इयोङ हादा भनेको प्रयोग गर्नु अथवा उपयोग गर्नु, मोरियो छिल्योरुल फात्ता सित्तैमा उपचार प्राप्त गर्नु भनेको निशुल्क उपचार पाउनु, साङदामुल फात्ता परामर्श पाउनु, हेङसाए छामेहादा कार्यक्रममा सहभागी हुनु, छावन फोङसारुल हादा स्वतःस्फूर्त रूपमा सेवा गर्नुलाई के भन्छ त छावन फोङसारुल हादा। र यसको वर्ड मिनिङ चाहिँ के हुने भयो त स्वयं सेवा गर्नु, स्वयंसेवक, भोलिन्टियर सर्भिस भनेको है। छामगा थेसाङ सहभागी योग्यता, पार्टिसिपेसन इलिजिबिलिटी, के के कुरा चाहिन्छ त तपाईलाई त्यहाँ सहभागी हुनलाई, तपाईमा के के कुरा भयो भने तपाईँ त्यहाँ सहभागी हुन योग्य हुनुहुन्छ भनेको। छामगा थेसाङ भनेको सहभागिता योग्यता, छप्सु खिगान दर्ता गर्ने अवधि, छप्सु फाङफप दर्ता विधि, सिसाङ नेयौँ प्राइज डिटेल्स अथवा पुरस्कारको विवरण, पुरस्कारको बारेमा विस्तृत रूपमा जानकारी दिएको विवरण, पुरस्कार विवरण। छामगा फुन्या प्रतिस्पर्धाका विधाहरू, के के विधामा प्रतिस्पर्धा छ त? वक्तित्व कला, कोरियन भाषा, कोरियन कुकिङ, यी विभिन्न विधाहरूमा। थल्लिँदा नर्भस हुनु, होपलेस हुनु, खक्चङहादा चिन्तित हुनु, खात्ता जुदा ल्याएर दिनु, खात्ता जुदा ल्याएर दिनु, कसैलाई केही कुरा ल्याएर दिनु। गित्ते मुने यो ग्रामरको कुरा हो, यसले के सेन्स दिन्छ भने किनभने को कारणले गर्दा भन्ने अर्थ आउँछ। गित्ते मुने भनेको को कारणले गर्दा। याक्सोक भनेको भेटघाट अथवा प्रतिज्ञा, होन्जा भनेको एक्लै, खावन फोङसा स्वयंसेवा, छुमाल सप्तान्त, थोफिक सिहम टपिक परीक्षा, छङ्सो हादा सफा गर्नु, मोतहादा गर्न नसक्नु, छुसक छुसक कोरियाली पर्व, नोरे छाराङ गीत प्रतियोगिता, नोरे भनेको गीत, छाराङ भनेको प्रतियोगिता, नोरे छाराङ भनेको गीत प्रतियोगिता, यन्सुप हादा अभ्यास गर्नु, सिन्छङस आवेदन पत्र, वेगुगिन दुङरोकजुङ विदेशी दर्ता प्रमाणपत्र, एलियन कार्ड भनेको फरेन रजिस्ट्रेसन कार्ड, सिन्छङ फनो आवेदन सङ्ख्या, कतिजनाले आवेदन दिए भन्ने कुरा हो, सिन्छङ फनो आवेदन सङ्ख्या, सिल्ले हाम्निदा माफ गर्नुहोस्, सिने भनेको सहर, थोसी भनेको पनि सहर, सिने भनेको पनि सहर, म्यत वन भन्यो भने कति नम्बर भनेर सोधेको, वैगुग इल्यक साङदाम सेन्थ विदेशी श्रमिक परामर्श केन्द्र, फोयोङ हगाजे इम्प्लोइमेन्ट पर्मिट सिस्टम रोजगार अनुमति प्रणाली, अनसोथौँ भाषिक सञ्चार, भाषा संवाद अथवा भाषिक रूपमा सञ्चार गर्नु, एकले अर्कोसँग बोल्नु, आफ्नो कुराकानीलाई संवादको माध्यमबाट पुर्याउनु, ल्याङ्ग्वेज कम्युनिकेसन। छेर्यु भनेको बसोबास, खुइगुक भनेको आफ्नो घर फर्कनु, फेरि फर्केर अब नेपालबाट आउनुभएको छ भने नेपालमै फर्के कामले फर्केर जानुलाई के भनिन्छ त खुइगुक भनिन्छ। नोङछोन छियक ग्रामीण क्षेत्र, छुङसो थोसी साना अथवा मध्यम खालका सहरहरू, मझौला खालका सहरहरू, छुङ भनेको मध्यम खालको, सो भनेको सानो खालको, थोसी भनेको सहर। कोनिक फोहो प्रोटेक्सन अफ राइट्स अधिकारको सुरक्षा, कोनिक भनेको अधिकार, फोहो भनेको सुरक्षा। सावे आन्जनमाङ सामाजिक सुरक्षा नेटवर्क, सोसियल सेफ्टी नेट। सामदाङ छन्वा फोन परामर्श, साङदाम सिगान परामर्श गर्ने समय, परामर्श लिने समय, छन्वा फोनो फोन नम्बर, योङ फाम्फप उपयोग गर्ने विधि, प्रयोग गर्ने विधि, सुअबुल थुत्ता क्लास लिनु, कोरियन भाषाको क्लास लिनु, गीतको क्लास लिनु, गिटार म्युजिक क्लास लिनु, यस्तो खालको क्लास लिनुलाई के भनिन्छ त? सुअबुल थुत्ता भनिन्छ। हेङसाए छामे हादा कार्यक्रममा भाग लिनु। हेङसाए छामे हादा भनेको कार्यक्रममा भाग लिनु है, यहाँ लिनुहोस् भन्ने रहेछ, लिनु मात्रै लेख्नु होला तपाईँहरूले चाहिँ। सिसाङ नेयोङ प्राइज डिटेल्स पुरस्कारको विवरण। इङ्गिसाङ पपुलारिटी अवार्ड लोकप्रिय पुरस्कार। सल्लिप स्थापना, सल्लिप स्थापना। खाल्तुङ भनेको कन्फ्लिक्ट अथवा विवाद अथवा सङ्घर्ष। अब लागौँ मुनवा छङ्बो कल्चर र इन्फर्मेसनको व्याख्यातर्फ र यो कतिको महत्त्वपूर्ण छ, परीक्षामा कति नम्बरमा प्रश्न सोध्छ, सबै कुरा व्याख्या गरिदिनेछु। तपाईँहरूलाई थाहा भएकै कुरा कतिलाई थाहा नहुन पनि सक्छ। इल्की रिडिङ प्रश्नहरू 20वटा आउँछन् र लिसनिङ प्रश्न 20वटा आउँछन् फाइनल एक्जाममा। र यो छङ्बो मुनवा सेक्सन चाहिँ जहिले पनि रिडिङ प्रश्नको 20वटा प्रश्नमा सोधिने प्रश्नमा 15 नम्बरमा सोधिने, 16 नम्बर र 17 नम्बर अनि 18 नम्बरमा लङ क्वेसन आउँछ क्या विशेष गरेर। हो, यो 15, 16, 17, 18मा लङ क्वेसन जहिले पनि छङ्बो मुनवाबाटै सोधिराखेको हुन्छ। अन्य प्रश्नमा पनि सोध्न सक्छ, अलिकति कम सोध्छ, काटेर बिचबाट हालेर भने विशेष गरी 15, 16, 17 र 18मा चाहिँ कम्पलसरी छङ्बो मुनवाबाटै प्रश्न सोधिराखेको हुन्छ लङ क्वेसन। उदाहरणको लागि ल हेर्नुहोस्, मसँग 2022 को एउटा मोडल सेट छ। यो मोडल सेटमा तपाईँले हेर्नुभयो भने जहिले पनि ल हेर्नुहोस्, 15 नम्बरमा छ यी थाम खुरुल इल्को मुवसे थ्यान खुल इन्जी खोरु सिप्सियो, के को बारेमा लेखो छान्नुहोस् भनेर सोध्यो भने टक्क छङ्बो मुनुवाको समरी हाल्छ र तपाईँलाई माथिको टाइटल सोधेर के को बारेमा हो भन्यो भने तपाईँले टाइटल दिन सक्नु पर्यो। र हाम्रो यो अहिलेको केसमा चाहिँ के हुने भयो त भन्दा जस्तै यो टेक्स्टको समरी, तपाईँलाई यो पुरै टेक्स्टको समरी राखेर छोटो प्याराग्राफ राखेर यो के को बारेमा टेक्स्ट हो भनेर सोध्यो भने तपाईँले वैगुक इल्यक साङदाम सेन्थ, वैगुक इल्यक साङदाम सेन्थको बारेमा हो भनेर यो टपिकलाई विशेष याद गर्नुहोस् है। अनि त्यसपछि अर्को प्रश्न कहाँ सोध्न सक्छ त भन्दा यसरी सोध्न सक्छ। अर्को प्रश्न हेर्नु, 15 र 16मा मुवसे थ्यान भयो र 17 र 18मा थाम फुरुल इल्को तलको लेखलाई पढेर नेयोङ्गा खाथुन खसुल खोरु सिप्सियो यो लेखमा भनेको जस्तै कुरालाई छान्नुहोस् भनेर पनि सोध्न सक्छ। यो चाहिँ हाम्रो छङ्बो मुनुवामै भएको एउटा प्रश्न सहित तपाईँलाई अहिले एक्सप्लेन गर्नेछु है, उदाहरण प्रश्न सहित। भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला, किनभने इक्जाम पोइन्ट अफ भ्यूबाट पनि तपाईँलाई धेरै महत्त्वपूर्ण छ। र पहिला चाहिँ व्याख्या गरी हेरौँ र पछि प्रश्नको बारेमा छलफल गरौँला है त। विदेशी मजदुर परामर्श केन्द्र चाहिँ खोयोङ हगाजेरो इपिएस सिस्टम मार्फत इब्गुक हान वैगुगिन, इब्गुक हान भनेको इन्ट्रान्स गर्ने, कोरियामा प्रवेश गर्ने, वैगुगिन भनेको विदेशीहरूलाई, विदेशीहरू वैगुगिन गुल्लजा विदेशी कामदारहरू, वा भनेको र यी तुरुल भनेको यी मानिसहरूलाई, यी विदेशी कामदारहरूलाई खोयोङ हान रोजगार दिने, साबजुरुल साउलाई, उइहानका लागि, साउका लागि खिक्वन इम्निदा संस्था हो। यो विदेशी मजदुर परामर्श केन्द्र भनेको कोरियामा प्रवेश गर्ने विदेशी मजदुरहरू र तिनलाई काम लगाउने साउका लागि संस्था हो रहेछ क्या, संस्था रहेछ, विशेष याद गर्नु होला। वैगुगिन गुल्लोजा उही विदेशी कामदारहरूको अनसोथोङ भाषिक सञ्चार, भाषिक सञ्चार जस्तै नेपाली भाषामा साउलाई केही कुरा बुझाउन सकिन्न नि त, त्यसलाई चाहिँ बुझाउन सकिनु अथवा नसकिनु त्यो भाषिक सञ्चारको कुरा भयो क्या। मित भनेको र, छेर्यु भनेको बसाइ अवधि, कसरी बस्ने, कति समय बस्ने, अनि खुइगुक थुङ्गे र कहिले विदेश फिर्ता स्वदेश फिर्ता जाने, आफ्नै देशमा फर्केर जाने आदिमा क्वानवान साङदाम आदि सम्बन्धमा परामर्श, साङदाम भनेको क्वानहान भनेको सम्बन्ध, साङदाम भनेको परामर्श, सर्भिसरुल परामर्श सेवालाई छेखोङ हागी उइए उपलब्ध गराउनका लागि, छेखोङ हादा उपलब्ध गराउनु, उइए भनेको लागि, खोयोङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय, कोरियाको रोजगार तथा श्रम मन्त्रालय वा भनेको र हाङ्गुक सानबिल्य खोङदाङ यी हामके भनेको एचआरडी कोरियाले सँगै सल्लिप हायत सुम्निदा बनाएको हो, स्थापना गरेको हो। यो विदेशी कामदार परामर्श केन्द्र को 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 संयुक्त रूपमा बनाएको रहेछ त, को कोले भन्दा खोयोङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय कोरियाको र एचआरडी कोरियाले संयुक्त रूपमा स्थापना गरेको सल्लिप हायत सुम्निदा स्थापना गरेका हुन्। हाङ्गुक सेङवाल कोरियाली जीवनयापन छगुङे जीवनयापनमा घुलमिल हुनलाई, छगुङ हादा भनेको घुलमिल हुनु, अनुकूलन हुनु। अरेउमुल केक्को इगना, अरेउमुल भनेको कठिनाइहरू, केक्को भनेको झेल्नु अथवा भोग्नु, केक्को इगना भोग्ने अथवा साबजुवावी साउको, साबजुवावी साउसँगको फाल्तुङ भनेको विवाद, डिस्प्युट, सी विवाद हुने बेलामा भनेको सीले जहिले पनि सिगान समय भन्ने बताउँछ। त्यस्तो घटनाहरू हुँदाखेरि, विवाद हुँदाखेरि, साउसँग विवाद हुँदाखेरि अन भनेको भाषिक, मुन्जे भनेको भाषिक समस्या थुङ्गुरो, भाषिक समस्याको माध्यमलाई आदिलाई अरेउमुल केक्कुन भाषिक समस्या आदिको कारणले अप्ठ्यारो भोग्ने, अप्ठ्यारो झेल्ने वेगुगिन विदेशी गुल्लोजादोरी कामदारहरूले इयोङ हाल्सु इस्सुम्निदा प्रयोग गर्न सक्छन्। यस्तो यो फरेन वर्कर्स काउन्सिलिङ सेन्टर विदेशी रोजगार परामर्श केन्द्रलाई प्रयोग गर्न सक्छन् त्यस्तो अप्ठ्यारो पर्ने बेलामा। थुक्की विशेष गरी नोङछोन भनेको ग्रामीण, छिएग्वा भनेको ग्रामीण एरिया, छुङसो थोसी मध्यम अथवा मझौला खालका अथवा सानो सहर, थुङ थोसिएस आदि सहर, मझौला तथा साना सहरहरू, तरजियो हिन्नुन टाढा रहेका छिएगे क्षेत्रको वेगुगिन गुल्लोजा एगे विदेशी कामदारहरूलाई छेगे छगीको व्यवस्थित रूपमा, सिस्टमेटिक रूपमा हेयुल छकिन प्रभावकारी रूपमा सर्भिसरुल सेवालाई छेगोङहाम्निदा उपलब्ध गराएको छ अथवा उपलब्ध गराउँछ। तोहान अनि वेगुगिन गुल्लोजावी विदेशी कामदारहरूको कोनिक अधिकार फोहोवा सावे अन्जनमाङ कोनिक फोहो भनेको अधिकारको सुरक्षा, अधिकारको सुरक्षा र सावे अन्जनमाङ भनेको समाजमा, जुन समाजमा बसेका हुन्छन् सामाजिक सुरक्षाको नेटवर्क, खुचुके भनेको स्थापनामा त्यो जुन समाजमा बसिरहेका छन् त्यो समाजमा पनि सुरक्षित रूपमा राख्नका लागि, त्यो सामाजिक नेटवर्कमा सुरक्षित बनाएर राख्नका लागि त्यसको स्थापनामा, सुरक्षाको स्थापनामा, खुछुके भनेको स्थापनामा, खुछुनी, खुछुनी भनेको निरन्तर रूपमा लगातार रूपमा हिमसुगो इस्सुम्निदा जोड दिइरहेको छ भन्यो होइन। खुरिगो तायाङान अनि विभिन्न प्रकारका वेगुगुरो विभिन्न विदेशी भाषाहरूको मार्फत माध्यमबाट सर्भिस थुइगो सर्भिस दिँदै इस्स दिँदै भएर दिँदै आएर हाङ्गुगरुल छाल मोरुनुन दिँदै आएको भएर हाङ्गुग भनेको कोरियन भाषा छाल मोरुनुन राम्रोसँग थाहा नहुने मानिस पनि गुलोजा धुल्दो कामदारहरू पनि सिपके सजिलैसँग थोमुल फादुल्सु इस्सुम्निदा सहयोग प्राप्त गर्न सक्छन्। छनवा साङदामुन फोनबाट परामर्श चाहिँ होम पेज www dot यो वेबसाइटको होम पेज, यो वेबसाइट छ www.hakkorea.or.kr भन्ने यो वेबसाइट लगइन गरेर हेर्नुभयो भने यो वेबसाइटको लगइनमा चाहिँ थोङ्गेछ यो वेबसाइटको लगइनको मार्फत आन्ने फादुल्सु इस्सुम्निदा जानकारी प्राप्त गर्न सकिन्छ। तपाईँलाई ल म यही वेबसाइटमा लगेर जान्छु है त। सिम्पली म यो वेबसाइटलाई कपी गर्छु र यहाँनिर न्यू ट्याबमा गएर टक्क पेस्ट गरेर हेरेर वेबसाइटलाई खोलेर हेरौँ त ठ्याक्क यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ है त। यसरी आयो है। यसरी तपाईँले यहाँनिर क्लिक गर्नु, यो वेबसाइटको यहाँनिर क्लिक गर्नुभयो भने के के भाषा आयो त ल हेर्नु त। यहाँनिर रहेछ चाइनिज रहेछ, भियतनाम रहेछ, इङ्ग्लिस रहेछ। यो अब सम्पूर्ण भाषाहरू यहाँ छ। अरू देशको यी विभिन्न हेर्नु त, बङ्गलादेश, कम्बोडिया, उज्बेकिस्तान, श्रीलङ्का सम्पूर्ण भाषाहरू यहाँ छ। नेपाली कहाँ रहेछ त? नेपाली भाषाको लागि तपाईँले 14 नम्बर थिच्नुपर्ने हुन्छ हैन। यी सम्पूर्ण भाषाहरू यहाँ आफ्नो देश अनुसारका भाषाहरू यो वेबसाइटमा देख्न सकिन्छ। र तपाईँलाई यहाँ नोटिफिकेसन र जानकारी मार्फत विभिन्न केही सर्भिसहरू, नयाँ सर्भिसहरू विदेशीका लागि केही खुलेको छ भने पनि तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ है। यहाँनिर सबै कुरा देखाइराखेको हुन्छ। यसलाई विशेष याद गरेर आउनु होला। कोरिया आउँदाखेरि तपाईँलाई धेरै सहयोग पुग्छ है त। र यहाँनिर हेर्नु भने साङदाम छन्वा परामर्शका लागि, फोन काउन्सेलिङका लागि चाहिँ कति कति नम्बर डायल गर्ने त? नेपालको लागि 14 नम्बर, कोरियन भाषामा 1 नम्बर। यसरी तपाईँलाई वेबसाइटबाट पनि मैले यो पेज देखाइसकेको छु। यहाँनिर हेरौँ के भनेको छ, हाङ्गुग छुङ्गुग कोरियाली भाषा, चाइनिज भाषा, भेटनाम भाषा, थाक्काल्लो खुग फिलिपिनी भाषा, यङ इङ्ग्लिसमा, थाई थेगुक थाइल्यान्डको भाषामा, इन्डोनेसियाको भाषामा, श्रीलङ्कन भाषामा, मङ्गोल भाषामा, उज्बेकिस्तान भाषामा, खुमेरुव काम्बोडियाको भाषामा, फेङ्गुल बङ्गलादेशी भाषामा, पाकिस्तान भाषामा, उर्दू भाषामा, उर्दू भनेको है उर्दू हो, नेपाल नेपाली भाषामा, म्यानमारको भाषामा, सबै कन्ट्री 18वटा, यो 18वटा भाषाहरूमा हामीले चाहिँ परामर्श प्राप्त गर्न सक्छौँ है। र परामर्श गर्ने सिगान, साङदाम सिगान भनेको जहिले पनि बिहान 9 बजेबाट बेलुका 6 बजेसम्म साङदाम प्राप्त गर्न सकिन्छ। र छनुवा फनो तपाईँले के गर्नु पर्यो साङदाम प्राप्त गर्न, यो छनुवा फनो 1577 0071 मा डायल गर्ने र डायल गरिसकेपछि तपाईँलाई नेपाली भाषा चाहियो भने कति थिच्नु पर्यो त, 14 थिचेर स्टार थिच्नु भयो भने नेपाली भाषामा परामर्श लिन सक्नुहुन्छ। पहिला यो नम्बर डायल गर्ने र 14 थिचेर के गर्ने त, स्टार थिच्नु भयो भने नेपाली भाषामा परामर्श लिन सक्नुहुन्छ है त। यहाँनिर इयोङ थाङफपलाई हेर्नु त, मेल ओजन आहप्सी बुथ हरेक दिन 9 बजेदेखि ओहु एसएससी काजी 6 बजेसम्म साङदाम छनवारुल इयोङ हाल्सु सुम्निदा फोनबाट परामर्श प्राप्त गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। त्यसको लागि के गर्नु पर्यो त, 1577 0071 नुरुनुन यो थिचेर, यो नम्बर थिचेर हुए थिचिसकेपछि खुक्का फ्यल देश अनुसारको फनोवा फ्यल फ्यो भनेको स्ट्रिक, यो स्टार फ्यल फ्यो भनेको स्टार बटन रुल नुरुमेन साङदामुल फादुल्सु इसुम्निदा त्यो देशको भाषामा परामर्श प्राप्त गर्न सकिन्छ। जस्तै तपाईँले नेपालीको लागि ऐनै मैले भनिसकेको छु, यो थिच्नु पर्यो र यो थिचिसके पश्चात 14 नम्बर थिचेर स्टार बटन थिच्नुभयो भने नेपाली भाषामा परामर्श पाउन सक्नुहुन्छ। यो त भयो सम्पूर्ण 정보 문화 नेपालीमा व्याख्या। आशा गर्छु कि सम्पूर्ण कुराहरू क्रिस्टल क्लियर भयो भन्ने आश लिएको छु। अब भने योबाट कस्तो खालको लङ क्वेसन आउँछ, अर्को लङ क्वेसन कस्तो सोध्छ भनेर तपाईँले इपिएस टपिकमा हामी जाउँ। यहीँनिर राखेको छ, ल हेर्नुहोस्, यो थाम खुरुल इल्को नेयोङ्गा खाथुन खसुल खुरी सिप्सी, यो जहिले पनि 20वटा रिडिङ प्रश्नको 17-18 नम्बरमा आउँछ यो लङ क्वेसन, जहिले पनि याद गर्नु होला। र यहाँ यो लेखमा जे कुरा भनेको छ त्यही कुरा छान्नुहोस् भनेर यहाँ छ र यसलाई पनि सल्भ गरी हेरौँ। वेगुक इल्लेख साङदाम सेन्थनुन विदेशी मजदुर परामर्श केन्द्र चाहिँ हाङ्गुक सेङवाल मित कोरियाली जीवनयापन र साबजाङ कार्यस्थलको मुन्जेरो समस्याको रूपमा अरेउमुल केङनुन कठिनाई भोग्ने वेगुगिन गुल्लोजा दुरुल विदेशी कामदारहरूलाई उइएका लागि सिफाल्केवी 18 अनरो भाषाद्वारा सबिसरुल छेगङहागो सेवालाई उपलब्ध गराउँदै गरेको छ, सेवालाई उपलब्ध गरेको छ। वेगुगिन इनलेक साङदाम सेन्टरले कोरियाली जीवनयापन र कार्यस्थलमा उत्पन्न हुने समस्याको रूपमा भोगिने बोझहरूलाई, कठिनाइहरूलाई विदेशी कामदारका लागि 18 भाषाको माध्यमबाट सर्भिसलाई, यो सेवालाई उपलब्ध गराइरहेको छ। तोहान अनि नोङछोन भनेको ग्रामीण छिएग्वा नोङछोन ग्रामीण क्षेत्र र छुङसो थोसिएस मध्यम अथवा साना खालका सहरहरूमा इलहानुन काम गर्ने गुल्लोजा दुल्दो कामदारहरू पनि स्विपके सजिलैसँग इयोङ हाल्सु इत्तोरो प्रयोग गर्न सक्ने गरी मेल भनेको हरेक दिन ओजन 9시부터 बिहान 9 बजेदेखि ओहु एसएससी काजी बेलुका 6 बजेसम्म छनवारुल थोङान फोनको माध्यमबाट साङदाम सर्भिसोदो परामर्श सेवा पनि छेगोङहाको सुविधा उपलब्ध गराइरहेको छ भनेछ है। अब यसको सेन्ट्रल आइडिया लगभग हामीलाई थाहा भयो, यहाँ के के भनेको छ भन्ने कुरा पनि लगभग थाहा भयो। अब एकचोटि अप्सनहरू पढौँ। यहाँ जे भनेको छ यहाँ त्यही अप्सन हामीले छान्नु छ है। यहाँ जे भन्न खोजेको छ त्यही अप्सन हामीले छान्नु छ। भनेपछि अप्सन नम्बर 1 मा हामी हेरौँ, वेगुक इल्लेक साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ छिकचाङ ख्वाल्यन साङदाममान खानुङहाम्निदा। यसले के भन्यो त भन्दा कार्यस्थल सम्बन्धी परामर्श मात्रै प्राप्त गर्न सकिन्छ अरे, हो र? होइन नि त, छिकजाङको पनि प्राप्त गर्न सकिन्छ होइन, र कोरियाली समाजमा घुलमिल हुने खालका परामर्शहरू पनि प्राप्त गर्न सकिन्छ भनेपछि यो 1 नम्बर अप्सन मिल्दैन। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा वेगुक इल्लेक साङदाम सेन्थनुन वेगुक इल्लेक साङदाम सेन्थ चाहिँ छुमारेदो सर्भिसरुल छेगोङ हाम्निदा सप्तान्तमा पनि यसको सर्भिसलाई प्रयोग गर्न सकिन्छ भनेको छ। यहाँ कुनै उसको रेस्ट्रिक्सन छैन नि त। मेल भनेको छ नि त, मेल भनेको के हो त? छुमाल पनि पर्यो क्या। ओलेउल बुथ खुमेउल भनेको भए चाहिँ फेङ इल भनेर आउँथ्यो क्या, कार्य दिनहरूमा मात्रै। मेल भनेपछि बिदाको दिनहरूमा पनि प्राप्त गर्न सकिन्छ, छुमालमा पनि प्राप्त गर्न सकिँदो रहेछ। यो नै करेक्ट आन्सर हो। 3 नम्बरमा के छ त हेरौँ। वेगुक इल्लेक साङदाम सेन्थएसनुन विदेशी परामर्श केन्द्रबाट चाहिँ हाङ्गुगो रोमान कोरियाली भाषाबाट मात्रै सबिसुगा छेगोङ थोइम्निदा सर्भिस सेवालाई उपलब्ध गराइन्छ। यो पनि मिल्दैन किनभने 18वटा भाषामा उपलब्ध गराइन्छ। 4 नम्बरमा छ वेगुक इल्लेक साङदाम सेन्थनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ छुङसु थोसी गुल्लोजारुल उयोन भनेको मध्यम र साना खालका सहरहरूका कर्मचारीलाई कामदारलाई उइहानका लागि खिक्व निम्निता संस्था हो। यो पनि मिलेन। भनेपछि करेक्ट आन्सर हाम्रो के भयो त? वेगुक इल्लेक साङदाम सेन्थनुन छुमारेदो सर्भिसरुल छेकोङ हाम्निदा। यो नै के हो त? 2 नम्बर चाहिँ करेक्ट आन्सर हो। यसरी जहिले पनि तपाईँलाई यो 정보 문화 सेक्सनको 17 18 15 16 17 18 मा लङ क्वेसनमा सोध्छ। विशेष गरेर ख्याल गर्दै पढ्नुभयो भने पास गर्न गाह्रो छैन। ढुक्कले पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, तपाईँको यस पाला नै नाम निस्किन्छ। All the best. आजलाई यति नै। भिडियो मन परे लाइक गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने यस्तै उपयोगी भिडियोहरू म निरन्तर अपलोड गरि नै रहनेछु। हस् त, बाई, टेक केयर।